ल के ल, म भरेसम्म त आइहाल्छु नि। के रे बाहिर बाहिर नहिँड रे, के नि हुन्न कि आमा, कुनै आन्दोलन त होइन, होली हो, त्यही पनि बाहिर हिँड्दा त के भयो त नि होलीमा। ल ल आमा, म भरेसम्म त आइपुग्छु। ल ल राखिदिनु, फेरि पछाडिबाट आएर फेरि लगाइदिन्छ केटाहरूले, मेरो नयाँ कपडा फेरि फोहोर हुन्छ। ल ल राखिदिन्छ है आमा, ल म भरे आइहाल्छु। ल कहाँ गएछ त्यो केटी, फेरि दोकान जान्छु भनेको। ल न को त माइला,
ह्याप्पी होली। ल के को त किन रिसाएको त्यसै?
अनि किन लगाइदिएको त नि, मेरो झन् नयाँ कपडा सबै फोहोर भयो।
ल यो त त्यसै पनि रिसाउँदो रहेछ। होलीको दिन हो, रिसाउनु हुन्न। अनि तँलाई नाटक पारेर यस्तो राम्रो कपडा चाहिँ कसले लाएर हिँड भन्थ्यो? कसो म भएर मात्र तेरो अनुहारमा दलिदियो, अरू केटाहरू भएको भए त तेरो ज्यानै रङले पुरिदिन्थ्यो। अनि त गाउँबाट चाहिँ कहिले आएकी? जान्नुहोस् गाउँ।
झैलायो नि तँलाई के भयो त, खुर्को यहाँबाट जा।
अबि त्यस्तै रिसाउँछ। ल ल सरी।
पक तँलाई गाउँ आएर मैले तँलाई जानेछु, आफ्नै गाउँको मान्छेले समेत त्यस्तो गर्छ।
ला तँलाई कसले लगाइदिएको यत्रो धेरै रङ?
अनि तँ फेरि कता गथिस् नि यति ढिलोसम्म?
उता गएको थिएँ कि बुढा नमानो होली।
आची योले पनि गऱ्यो, मलाई त्यो गाउँको माइला आएर नि लगाइदिन्छ, फेरि तँले लगाइदिन्छस्।
केही हुँदैन कि होलीको दिनमा त यस्तै हो। बरु सुन न, आज हामी नि यो बजारको केटाहरूसँग मस्त पारामा होली खेलेर बेलुका चाहिँ घर फर्किनु पर्छ है।
तँ मात्रै टाँसी टाँसी खेल, म त खेल्दिनँ त्यसरी।
कहाँ गएछ? ओहो काकी, आज त मन्दिर गएर आउनुभएको?
अनि त कहाँ हो त नि बिहान बिहान घाँस काट्न जान कि?
हजुर, के अरे अब हिजो काटिएन, अनि अब आज चाहिँ मजाले 2-3 दिन पुऱ्याउने गरेर काट्नु पर्ला भनेर। अनि कान्छ त घरै छ होला नि काकी?
घरै ह त्यो, कहाँ जान्थ्यो र? आज त्यसको लागि केटी हेर्न जाने भन्दै हौ।
कति हेर्नुहुन्छ केटी पनि त्यसको लागि, पछि कोही न कोही त भेटिएला नि त्यसलाई मन पराउने।
त्यस्तो भनेर कहाँ हुन्छ हेर, उमेर फुत्किन लागिसक्यो, अहिले गर्दैन भने पछि पनि हुन्न त्यसको। तैँले गर्छस् र?
माने त गरिहाल्छु नि।
के भनिस् अरे?
ए के होइन काकी।
ए ल ल आइज, म टिका लगाइदिन्छु। ल म नि जान्छु अब, तँ नि जा घाँस काट्न।
हुन्छ काकी।
ल ल ल।
खोज्नु जति खोजे नि खोज्नु, आखिरमा मै त हो तपाईँको घरको बुहारी बनेर आउने।
पर्खिन पर्खी भन्यो, पर्खी।
हुन्न, हुँदै हुन्न बा, म बिहार्छु भने क्यार्ने भने केटी पाउनु परेन, गरिदिनु भयो बिहा चाहिँ।
कस्तो होला 10वटा केटीले मन पराएन भनेर के भयो त? 11 नम्बरको केटीले त जसरी नि मन पराउँछ।
हेर्नु भए तपाईँ आज मारिदिनु के, जति हेऱ्यो नि केटी मसित बिहा मान्दै मान्दैनन् त। अनि
किन मान्दैनन्? मान्छन् कि त ढुक्क भएर बस, हिम्मत हार्नु हुन्न के?
हुन्न हुन्न,
होइन त बच्चा जस्तो जिद्दी नगर त बाबु, यत्रो लाठे भइसकेस् बिहा गर्नु परेन। अब यो पाउडर ल्याइदिउ, लाएर अलिकति गोरो भएर हिरो भएर जाने, कुन केटीले मन पराउँदो रहन्छ नि हेर्छु म पनि।
के पाउनु ए आमा बुवा,
बल्ल ठिक भयो, बल्ल राम्रो देखियो, काले काले देखिन्थ्यो। ल जा, अब त यति गोरो राम्रो देखियो। ल हिँड, केटी केटी
ल
के के गरेको होला नि?
साँच्ची भन्नुभएको हो? मलाई ढाँट्नु त भएको होइन नि। ल ल पत्याए पत्याए। अनि सुन्नु न दाइ, मैले भनेको चिज चाहिँ नि ल्याउन नबिर्सिनु है।
होइन, यो कोसँग बोलिरहेछ अहिलेसम्म?
दाइ आमा पनि आउनुभएछ, आमासँग बोल्नु है। लौ न आमा, दाइको फोन।
के रे तेरो दाइ हो?
दाइको।
हेलो बाबु, सन्चै छस्?
आमा, तपाईँ?
अँ आरामै छु बाबु। अनि तैँले तेरो बहिनीलाई के भनिथिस्? खुब रमाइरहेको छ त यहाँ।
आमा, बहिनी मात्र होइन, थाहा पाएन तपाईँ पनि खुसीले उफ्रिनुहुन्छ।
के कुरा हो बाबु त्यस्तो?
म अब 2-4 दिनमा घरमा आउँदैछु आमा, विदेशबाट।
के रे साँच्चै त भन्दैछस् नि?
आमा, अनि आमा तपाईँले के लगाइदिउँ भन्नु है छिटो।
केही पर्दैन बाबु, त सही सलामत घरमा आइज, त्यति भए पुग्छ मलाई।
तर मलाई चाहिँ नि मैले भनेको चिज चाहिँ ल्याइदिनु है दाइ फेरि।
चुप लाग, कति उताउली भएको यो पनि।
ल ल आमा, अहिले म राखिदिन्छु, पछि कुरा गर्छु है।
ए हस् बाबु हस्।
आमा म त्यो तल कालीकोमा खेताला खोजेर आउँछु है।
खै घर कोही छैन क्या? ओ धने, ओ धने, धने, खै कोही पनि बोल्दैन त, घर कोही छैन क्या हो?
बुढा, हाम्रो छोरालाई के त्यो के भन्छ अरे, ऊ देखा नि है, त्यो के अरे ह्यान्डसम फिल्मको हिरो जस्तै देखा नि है।
त्यो त हो के र, अब बाउ पनि अब त्यस्तै दामी नै भएर छोरा पनि दामी नै भएको खासमा चाहिँ।
तिमी फेरि तिम्रो लागि केटी हेर्न आऊ र, बरु यहाँ आइज त बाबु, तेरो अलिक कालो भएछस् कि त फेरि लगाइदिन्छु बाबु त लिएर।
त्यहाँ पर्दैन क्या आमा। ए
मेरो छोरा कति राम्रो।
बल्ल राम्रो देखियो अझै।
ओहो, काका काकी पो आउनु भएको रहेछ, के कामले आउनु भयो होला बरु?
अब काम त हाम्रो ठुलै थियो, घरमा त कोही पनि देख्दिनँ, कहाँ जानुभयो खै?
ए होइन, बुवा आमा चाहिँ नि सदरमुकाम जानुभएको छ सानो कामको लागि, भोलि पर्सितिर आउनुहुन्छ। बरु भन्नु न के काम थियो, म खबर सुनाइदिउँला नि।
ए खासमा हामी तिम्रो हात माग्न भनेर आएको कि हाम्रो कान्छाको लागि। भन त तिमीले हाम्रो कान्छा कस्तो लाउँछ?
कालो गोरु जस्तो। अनि काका काकी हजुरलाई आँट पनि कसरी आयो यो भकभकीको नाम लिएर म जस्तो मान्छेसँग बिहेको प्रस्ताव लिएर आउनको लागि? हेर्नुहोस् काका काकी, म मेरो यो फुल जस्तो जिन्दगी नि यो अनुहार नपरेको भकभकीसँग बिहे गरेर म बर्बाद पारेर म चाहँदै चाहन्न। कसो म मात्र भएको बेलामा आउनुभयो रहेछ, आमा बा भएको बेला आएको भए त मलाई त पक्कै बिहेको पक्का गरेर राखिदिन्थे। जानुस् अब के हेरिराखेको, म गर्दिनँ योसँग बिहे भनिदिएको छु, आइन्दाबाट फर्केर पनि नआउनु।
मैले नामै भनेको
काकीको पाइप पो रहेछ। काकी तपाईँको यो पाइप भएको हो? ए साँच्ची काकी सुन्नु त, भोलि तपाईँ खाली हुनुहुन्छ भने हाम्रोमा मल बोक्न आउनु है।
ल यो त यहीँ रहेछ, म तेरै घर जाँदै थिएँ तँलाई भेट्न।
के भयो र?
के हुनु नि, के भएन भन्न, त्यो भगभगे कान्छो छ नि त्यो र त्यसको बाबामा भएर मेरो घर मेरो हात माग्न आइरहेको, यस्तो रिस उठेर म त
के रे त्यो कान्छा तेरो घरमा?
धेरै बिल्ला नउडाइ त मेरो।
अनि सुन्न, त्यो भगभगे कान्छाको र तेरो बिहे भयो भने त जोडी त यस्तो बब्बाल देखिन्छ होला है। अनि बिहेको लागि तैँले भन्दैनस् त?
त्यति नै बिहा गर्न मलाई तय गरेर भन्दैन त।
बिहे त्यो ध्वासेसँग? म त बिहे त ह्यान्डसम, अल्को अनि हिरोको जस्तो बडी भएको अनि बोली पनि सुनम सुनम जस्तोसँग बिहे गर्ने हो।
त्यस्तो केटा नि पाउन त असम्भव, त्यही माथि हामी जस्तो गाउँको केटीको लागि सोच्दै नसोचे नि हुन्छ।
के को असम्भव? हामी गाउँको केटी पनि के कम छ र? बरु सुन्न, हाम्रो दाइ त अब पर्सि आउने रे, अनि मलाई आइफोन पनि लिएर आइदिने रे।
साँच्चै? अनि कस्तो अचानक हो त नि। अनि
त्यही त, मैले पनि अघि भर्खरै थाहा पाएको। अनि के भन्छ रे, जाम्बुर हाम्रो घरतिर गएर गफ गरौँ है।
है ल।
बुढा मलाई त चिन्ता लाउन लागिसक्यो। हामी त्यत्रो ठाउँ गयौँ, कहीँ पनि हाम्रो छोरालाई केटी नै पाइएन।
अब त चिन्ता नगर न, एक न एक ठाउँमा जसरी पनि पाइन्छ नि, भगवान्ले एउटा न एउटा केटी त्यसको लागि बनाएकै छन् कि।
होइन, यहाँ बुढाबुढीको के कुरा हुँदैछ? लौनु कान्छाको आमा, अस्ति मोहिदिएको ग्लास।
हेर्नु न पारुको आमा, के भन्ने तपाईँलाई, मेरो छोराको त जिन्दगी नै डामाडोल होला जस्तो लागिसक्यो। कति ठाउँमा गइसक्यो केटी नै पाउने होइन। अनि त्यही माथि मेरो छोराको भकभकी बोलीले गर्दाखेरि कतै काम पनि पाएको छैन। उफ, मलाई त साह्रै पिर परे।
अब आजकलका केटाकेटीहरू मनभन्दा धेरै रूप हेर्ने गर्छन्। खै हामी त रूप नभएको बुढासँग नि जमानामै बिहा गरेर आयो के अरे है।
त्यही त, के हो के हो।
अब मेरो छोरी दिनुहुन्थ्यो के अरे, के गर्नु, बिहे गर्दिनँ भन्छ खालि।
अब बिहे नै नगर्ने भएपछि त अब त्यसलाई जबरजस्ती गरेर नि भएन, अब उसको मन छैन भने त बिहा कसरी गरिदिने फेरि।
बिहे त अब गर्न मानिहाल्नु पर्यो नि। अब आजभन्दा 5 वर्ष अगाडि बुढाले नै वचन लाएर गएको थियो मेरो छोरी दिन्छु भनेर। त्यस्तै भनी भनी पनि आफै अर्कोसँग बिहा गरेर गयो। त्यस बेला पनि तपाईँहरूले कति साथ सहयोग दिनुभयो, म कसरी भुल्न सक्छु।
अब त्यो साथ सहयोग भनेर हामीलाई पराई चाहिँ नगर्नु है पारुको आमा। अब जस्तै जे भए पनि हामी एउटै घर आँगनको मान्छे हो नि, आफन्त नपरे पनि के भयो त।
अब मेरो छोरा पनि आउँछ के अरे, आएपछि त्यसको बहिनीसँग यो बारे कुरा गर भन्न पर्ला नि फेरि। कसो नमान्ला र आफ्नो दाइले भनेपछि त। अहिले चाहिँ लाग्यो है म। हस्।
बरु चिया खाएर जानु न।
ए होइन होइन, म गइहाल्छु, ढिलो हुन्छ फेरि।
ल त नि।
ल हस् त, लाग्यो है।
ल ल ल, मलाई हालिदिनु त चिया।
ल पानी। केटोको अनुहार त आज पनि अँध्यारो देख्छु त, पक्कै पनि केटीले बिहे गर्न मानेन जस्तो छ हो।
त मलाई जिस्काउन आएकोस्?
ल जिस्काउन पो भन्छ झन्, झन् त्यत्रो काम गरेको देखेर माया लगाएर यत्रो पानी ल्याइदिएको छु। बरु सुन्न, यो केटी खोज्ने काम छोड्दे के, मसँग बिहे गर, म तयार छु। के छ विचार?
अँ, तँसँग बिहा गर्नुभन्दा त बरु यत्तिकै ठिक छु म।
हेरौँला कतिन्जेल कुमार बस्छस् त।
के हो कान्छा, मैले सुने अनुसार त
तँ त सुस्मिताको घर हात माग्न गएको थिइस् त बिहेको लागि। अनि केही सहयोग चाहिन्छ भने मलाई भने, म केही सहयोग गरिदिउँला। ओए के भयो, के हो जहिले मलाई देख्ने बित्तिकै टोलाउँछस् त? ल म गएँ कान्छा, आउँदै गर है।
ओए त जहिले यसरी टोलाएर बस्ने हो, आफ्नो मनको कुरा भन्नु पर्दैन। हेर मनको कुरा त भनिहाल्नु पर्छ, ढिलो होला नि, मनमा कुहिसक्यो होला तेरो कुरा त यार।
भन्नै पर्छ भने छ र त्यही मलाई थाहा छ पारुले मैले जति भने पनि मान्दिनन् मसँग आउन भनेर। जस्तो छ ठिकै छ, छोड, उसलाई हेरेरै भए पनि म आफ्नो जिन्दगी काट्न सक्छु।
अँ हेरेरै भए पनि पछि उसको बिहा भएपछि नि बुढा हुँदा हुँदा त हेरेरै बस्छस् कुरा।
ल बाल्टी लिएर आइज।
ल ल यो त जहिले यस्तै गर्छ कि के होला।
आमा आमा,
होइन को हो?
को आफ्नै छोरालाई चिन्दिनन् बुढी होला ढोक गरे।
छोरा त भाग्यमानी भएस्।
आरामै हुनुहुन्छ नि?
अँ आरामै छु।
अनि बहिनी नि बहिनीलाई त देख्दिनँ त।
ए त्यो पानी भर्न गएछ, कहाँ गएछ?
ए
ऊ आइपुग्यो त्यो पनि।
ए I I,
दाई कति बेला आउनुभएको? दाई पो आउनुभएछ।
म भर्खरै आएको बहिनी। सन्चै छस्?
अँ सन्चै छु दाई।
अनि के हो त नि त, दुब्लाउने होइन कि हात्तीसँग मित लाएर यस्तो हुने हो?
हे दाई पनि यस्तो कुरा छोड्नु न, बरु मैले भनेको चिज ल्याइदिनु भयो होला नि, देखाउनु न, मलाई हतार भइसक्यो।
ल्याएको छु।
होइन तँलाई चाहिँ के को हतार हो, कहाँ चाहिँ जानु छ र तँलाई? अब दाइ भर्खर आइपुग्नु भयो, बिस्तारै हेरे भयो नि।
त्यही त।
ल भित्र जाऊँ, के के ल्याउनुपर्छ हेरौँ कि हिँड्छु न।
ल यिनी ल्याऊ ल्याऊ।
अब बिहे त तपाईँले गरिदिने भन्नुभयो, त्यो कुरा त ठिकै हो। हाम्रो बाबु त तयार छ, बरु तपाईँको छोरीको विचार चाहिँ के छ त्यो बुझ्न पाए ठिक हुन्थ्यो हामीलाई त।
अब छोरा पनि आइहाल्यो के अरे, तपाईँहरू किन त्यस्तो भन्नुहुन्छ? अब आफ्नो बहिनीलाई सम्झाइ बुझाइ गरिहाल्छ नि यसले।
हेर्नुहोस्, तपाईँहरूले हामीमाथि ठुलो गुण लाउनु भएको छ। म केही नभएको मान्छेलाई विदेश पठाउन सहयोग गर्नुभयो। अब विदेश गएर बहिनीलाई आमालाई एकजोर भयो भने कपडा किन्ने लायक बनाइदिनु भयो। त्यो गुणको बदला तिर्न दिनुहोस्, हामी आभारी छौँ तपाईँप्रति।
बाबु त्यसो भनेर हामीलाई पराई नबनाउन। तिम्रो हजुरबाले पनि त हामीलाई कति धेरै सहयोग गर्नुभएको थियो। अनि कुरा पारुको, उसलाई मनै छैन भने त कसैले पनि जबरजस्ती नगरिदिनु होला।
हेर्नुहोस्, मेरो बहिनीलाई भकाउने जिम्मा मेरो भयो। मेरो बहिनीले मैले भनेको पक्का मान्छे। तपाईँहरू बिहेको तयारी गर्नुहोस्, हामी अब लाग्छौँ। जा मामा।
ल बहिनी, हस्।
के रे दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ? बिहे त्यही पनि त्यो कान्छासँग?
हेर बहिनी, त्यो कान्छा मान्छे जस्तो सुकै भए पनि मनको एकदमै सफा छ। मैले त अझ सुनेको त्यसले तँलाई सानैदेखि मन पनि पराउँदो रहेछ। मैले उता पनि हुन्छ भनिदिइसकेँ। हेरे अब आएर नाइ चाहिँ नभन्।
दाई तपाईँले यो कुरा गर्नुभन्दा अगाडि मलाई एकचोटि पनि सोध्नु भएन है। म त्यो कान्छालाई म मन पराउँदिनँ, त्योसँग बिहे गर्नुभन्दा त बरु म झुन्डेर मरिदिन्छु।
के रे, तेरो लागि म केही पनि होइन बहिनी। तेरो लागि भनेर म विदेश गएँ, त्यत्रो कमाएँ, तेरो हरेक इच्छा तेरो हरेक चाहना पुरा गरेँ। तैँले आइफोन भनिस् त्यो पनि ल्याइदिएँ। आज आएर मेरो एउटा चाहना पनि पुरा गर्न सक्दिनस् तैँले है। ल ठिक छ, त्यसो भए म के गर्नुपर्छ मलाई पनि थाहा छ।
दाई।
हे छोरी, तेरो बाले हामीलाई छोडेर गएबाट हामीलाई कति समस्या परेको थियो। त्यो बेला तँलाई पढाउनलाई एउटा कलम किन्ने समेत पैसा थिएन। त्यति बेला त्यो कान्छाको आमा बाले हामीलाई हेरेको थियो। अनि तँलाई पनि थाहा छ त, तेरो दाइ विदेश गएको खर्च सबै उनीहरूले नै लगानी गरेको थियो भनेर। तँलाई यो सब थाहा हुँदा हुँदा पनि त बिहे गर्न राजी छैनस् भने ठिक छ, त जे सुकै गर।
आमा, म तपाईँलाई कसरी सम्झाउ कि मलाई मन नै नपरेको मान्छेसँग म कसरी बिहे गरौँ? तपाईँ आफै भन्नु त, के म जीवनमा म खुसी हुन सक्छु?
तेरो बालाई पनि मैले बिहे गर्नु अगाडि कतै बोलेको त के देखेको पनि थिएन। आफू बिहा गरेपछि सबै प्यारो लाग्छ छोरी, आफ्नो घर पनि र आफ्नो श्रीमान पनि। अब आफै सोच, जे गर्नु छ गर।
केही बोल्न किन नबोलेको?
भन्न तैँले नै।
अब हाम्रो बिहा हुन लाग्छ, तँलाई कस्तो भइरहेको छ?
तँलाई थाहा छ, मैले तँलाई सानैबाट मन पराउँथेँ, मैले तँलाई नभनेको मात्र हो।
साँच्ची म सपना त छैन।
यी विपनामै छस्।
मलाई छोडेर कहिले नजाए पारु है। I love you.
होइन के भयो यसलाई? ओए के भयो त क्यारेको यहाँ?
केही नि केही नि।
अचम्म रहेछ त।
दाई तपाईँ मसँग रिसाउनु भएको हो? यता हेर्नु न।
ए मलाई एक्लै छोडिदिए त, जा त घर।
के किन छोरा जाने? म झन् तपाईँलाई बोलाउन आएको। मैले झन् तपाईँको फेभरेट सुजी बनाएर आएको थिएँ, अनि तपाईँलाई एउटा कुरा भन्न आएको।
तेरो सुजी तैँ खा, तेरो कुरा तँ आफै राख, सुन्न छैन मलाई के पनि।
दाइ, मेरो बिहे चाहिँ कहिले गर्ने?
के धेरै नजिस्की त जा त घर।
साँच्ची भनेको के दाइ, हतार भइसक्यो यहाँ बिहे गर्न।
साँच्चै बिहा गर्छस्?
साँच्ची, प्रमिस।
प्रमिस? त्यसो भए हिँड्छ हलुवा खान।
जा, मैले त्यत्तिकै भनेको हलुवा बना खानेर।
हलुवै बना खाइनस्? तँलाई जा बना त्यसो छिटो हिँड।
ल आउनु न।
तँ यो बिहाले खुसी त छस् नि? हेर पारु, म तँलाई सानैदेखि एकदम माया गर्थेँ, तर कहिले पनि भन्ने आँटै आएन। तर आज तँ मेरो हुँदैछस्, मलाई एकदमै खुसी लागिरहेछ।
बुहारी, ए बुहारी आऊ त। बुहारीलाई यही भने पनि दिउँ है बुढा।
हुन्छ
हजुर आमा।
ए ल, हामी चाहिँ बजार पुगेर आउँछौँ, तिमी चाहिँ त्यहाँ बाख्रालाई घाँस पनि काटिदेऊ अनि भैँसीलाई पानी पनि देऊ है बुहारी। अनि कान्छो अझै चाहिँ सुतिराख, उठेपछि त्यसलाई खाना पनि देऊ है। अनि सुन त, यो तिम्रो लागि अनि यो पनि तिम्रो लागि, मैले मेरो बुहारीलाई भनेर साँचेर राखेको थिएँ, आज दिन पाएँ।
ल बुहारी, हामी चाहिँ यसो गएर आउँछौँ, घरतिर सबै काम भ्याउ है।
ए हस्।
ल।
बिचरा, मलाई त तेरो भाग्य देखेर साह्रै दया लाएर आयो। पहिला त तैँले त मलाई खुब सुनाउँथिस् त, यस्तोसँग बिहा गर्छु उस्तोसँग बिहा गर्छु। हेर त अहिले आएर के भयो। तर भाग्यमा नि आफूले सोचेको देखेको केही हुँदैन। अहिले आएर थाहा पाइयो, जे हुन लेखेको छ नि त्यही नै हुन्छ। आफ्नो केयर गरेर बस।
यस्तो थोत्रो,
पारु, कसो कपडा फालेको, किन फालेको?
त्यस्तो थोत्रो कपडा लाउँछु मैले, तिम्रो आमाले दिएको कुन चाहिँ जमानाबाटको।
तिमी चिन्ता नगर नि त, म तिमीलाई नयाँ कपडा ल्याइदिउँला नि।
ए तिमीले मलाई कपडा लिएर आउने? जुन मान्छेको कमाइ छैन, जो मान्छे कमाइ गर्ने लायकको पनि छैन, त्यो मान्छेले मलाई कपडा किनेर लिएर आइदिने भनेको तिमीले? त्यो पनि तिमीले मेरो लागि कपडा किनेर लिएर आइदिए पनि आफ्नै बाउको खल्तीबाट पैसा झिकेर लिएर आउनु त होला नि, होइन?
यो तिमी के बोलिरहेछौ पारु?
ठिक बोलिरहेको छु। म बिहे गरेर आएको 2 दिन पनि भएको छैन, यो घर मलाई मसान घाट जस्तो लागिरहेछ। म अब यो घरमा बस्न सक्दिनँ। यो बिहे म मान्दिनँ। यो बिहे त मैले मेरो दाईको लागि मात्र गरे हो।
सुन्नुहोस् न, पानी पिउन मिल्छ?
हजुर मिल्छ,
गाह्रो मान्नुहुन्न भने त्यही बोतलबाट पिउँछु नि।
हुन्छ।
अनि हजुर यही गाउँको हो?
हजुर म यही गाउँको। अनि तपाईँलाई त मैले नयाँ नयाँ देख्छु त, तपाईँको यो गाउँमा कुनै आफन्त छ र?
छैन छैन, म त काठमाडौँबाट आएको, अफिसको सानो प्रोजेक्ट थियो त्यसकै सिलसिलामा।
ए तपाईँ एक्लै आउनु भएको?
एक्लै त होइन, साथीहरूसँगै आएको थिएँ, साथीहरू चाहिँ तल छ, म चाहिँ यो गाउँमा एक्लै आएको। अनि लाउरे बाको घर चाहिँ कता होला?
ए लाउरे बाको?
हजुर,
लाउरे बाको घर यो दुई घरभन्दा अलिकति माथि।
धन्यवाद हजुरलाई, म जान्छु ल।
हस् हुन्छ।
ओहो माइली आमा, दाउरा मिलाउन लाग्नु भएको?
अनि तँ चाहिँ कता आइस केटी? धेरै पछि हाम्रो घरको आँगनतिर आइस त।
अन्त नि आमा, अब फुर्सद भइराखे पो हजुरको घरतिर आइराख्न पाउँथेँ। कामै काम हुन्छ, घरमा आमा बुवा हुनुहुन्न, त्यही भएर आउनै पाउँदिनँ।
ए तेरो बाआमा पनि खै कहिल्यै फुर्सद नहुने, जहिले हिँडेको हिँडै।
हो त नि। अनि के माइली आमा, पारुको बिहे त्यो कालै भकभकेसँग किन गरिदिनु भएको बिचराको? त्यसको त जिन्दगी नै बर्बाद भयो आमा। म त यस्तो माया लाग्यो त्यसलाई सम्झिँदा।
कसरी भयो जिन्दगी बर्बाद? मैले त्यसको कुनै अपराधीसँग बिहा गर्दैछु? मान्छेहरूको अनुहार हेर्ने होइन, तिनीहरूको मन र बानी बेहोरा हेर्ने हो। तिनीहरूको अनुहार हेरेर के तिनीहरूले जिन्दगीभर तिमीहरूले अनुहार चाटेर बस्छौ? जस्तो सुकै होस्, मलाई मेरो ज्वाइँ साहब एकदम ठिक लाग्छ।
त्यस्तो भन्न खोजेको होइन मैले, सबैको आफ्नो सोच हुन्छ नि त होइन, मैले पनि आफ्नो सोच भनेको। ल ल आमा, म अहिले जान्छु ल।
कति न अर्काको कुरा काट्दो रहेछ, तर जस्तो जे भए पनि मलाई मेरो ज्वाइँ एकदम ठिक लाग्छ।
पारु, हेर, म आफूलाई एकदमै भाग्यमानी ठान्छु तिमीलाई आफ्नो श्रीमतीको रूपमा पाएको छु। तिमीलाई मैले कहिले भन्ने मौकै पाइनँ। म तिमीलाई सानैबाट एकदम मन पराउँथेँ, तर म जस्तोलाई के स्वीकार थियो भनेर कहिले भन्ने आँटै आएन। बुवा आमालाई नि हाम्रो बारेमा कहिले भन्नै सकिनँ, सायद अहिले भन्न पनि परेन।
भयो, तेरो फिल्मी डायलग सकियो, अब म बोलु। तैँले अब यस्तो डायलग बोलेर मलाई इम्प्रेस पार्छु भन्ने खोजे होला होइन, तर सपनामा पनि नसोच। तँलाई त मेरो बुढा भन्न पनि लाज लाग्छ।
अरे तपाईँ एक्लै एक्लै?
एक्लै त हो, मैले गाउँको कसैलाई पनि चिनेकै छैन।
ल कसैलाई पनि चिन्दैन रे? अनि मसँग चिनेको होइन त नि अस्ति धारामा?
अस्ति त हजुरलाई भेटेको मात्र पो हो त, राम्रोसँग परिचय कहाँ हुन पायो र। ए साँच्ची, मेरो नाम विश्वास।
म पारु।
ए हजुर विवाहित पो हो?
यो कुरा छोडिदिनुहोस् न, बरु तपाईँलाई यो गाउँ घुम्न मन लागेको भनेको होइन, आउनुहोस् म घुमाइदिन्छु यदि तपाईँ फ्री हो भने।
फ्री त फ्री नै हो, तर लाने हो र?
जाने भए लाने।
त्यसो भए जाउँ न त।
जाउँ।
यो के भन्दैछस् त?
मेरो आँखाले जे देखे मैले तँलाई पनि त्यही भन्दैछु। अरे यार कान्छा, त पारुको श्रीमान होस्, पारु गलत बाटोमा लाग्दा उसलाई सम्झाउने कराउने तेरो पुरा अधिकार छ। अनि त्यो केटाको त मलाई कति पनि भर छैन यार, उहाँ लाउरे बाको घर बस्दो रहेछ, के को हो कामको लागि। छोड्दे यो कुरा छोड्दे, हेर बेलामा आफ्नो बुढीलाई सम्झा, नत्र फेरि गाउँले कुरा काट्ने बाटो पाउला भन्दा छु मैले, सम्झा।
ए हजुर विवाहित पो हो?
होइन बुहारी, के गरिरहेको तिमीले यसरी? शिरमा लगाएको सिन्दुर मेटाउनु हुन्न भन्ने थाहा छैन?
होइन, तपाईँलाई कसले भन्यो? कुन कागजमा लेखेको हुन्छ सिउँदोमा लगाएको सिन्दुर मेटाउन हुन्न भनेर? अनि तपाईँले मलाई धेरै भाषण छाडिराख्नु पर्दैन क्या आमा, म वाक्कै भइसकेँ। अनि मैले जे सुकै गरोस् तपाईँलाई के मतलब? म अहिलेसम्म चुप थिएँ, अब मलाई बोल्न पार्दै नपार्नुहोस् तपाईँहरू।
होइन तिमीलाई, होइन यसलाई एक्कासी के भयो? पक्कै त्यो कान्छाले केही भन्यो होला के, त्यसलाई भरे घर आउनु त दिएन।
के भयो होइन, के भयो, किन कराएको?
हेर न बुढा बुहारीलाई के भयो के भयो, एक्कासी रिसाएर पो गइन्। यसरी रिसाउनु त होइन बुहारी त, पक्का त्यो कान्छाले केही भन्यो होला के।
तँ कहाँ गयो आज भनेको? बिहानदेखि त देखेकै छैन, कहाँ गएछ?
खै कहाँ गयो कहाँ गयो, मलाई पनि केही थाहा छैन।
बा आमा, तपाईँहरूलाई एउटा कुरो दिनु।
तँ यहाँ आइज त, तँलाई एउटा कुरो सोध्न। बुहारीलाई के भन्थिस् तैँले बाबु? एक्कासी रिसाएर गयो त बुहारी त, तिमीहरूको बिच के चलिरहेको भन त मलाई।
भयो, तेरो फिल्मी डायलग सकियो, अब म बोलु। तैँले अब यस्तो डायलग बोलेर मलाई इम्प्रेस पार्छु भन्ने खोजे होला होइन, तर सपनामा पनि नसोच।
त्यस्तो केही पनि होइन आमा, बिहान उसले मलाई गालामा यस्तो माया गर्ने भन्थ्यो, अनि मैले फेरि गरेँ, त्यही भएर रिसा होला।
छ्या मोरा, आफ्नो श्रीमतीलाई माया पो गर्नुपर्छ त नि, झन् टाढा टाढा भाग्छ नि त लाटा।
ओहो, खुब यसलाई सिकाउने भयो कि तैँले त मलाई कहिले गर्छस् त्यस्तो?
छ्या छ्या छ्या, छोराको अगाडि भन्न लाज लाग्न तिमीलाई।
आमा हात अगाडि दिनु त। ल
पैसा कहाँबाट ल्याइस् बाबु यो पैसा?
मैले जागिर पाएँ नि बा, मैले जागिर पाएँ नि आमा, त्यहाँ स्कुलमा जागिर पाएँ,
स्कुलमा चाहिँ के को जागिर पाइस् तैँले?
त्यही घन्टी बजाउने।
ए
आमा नपिट्नु है फेरि, जागिर यति बलर तलर पाएँ।
किन पिट्ने हो र मैले तँलाई? अब त मेरो छोराले झन् काम पायो, अब आफैले पैसा कमाउँछ। मैले तँलाई किन गाली गर्थेँ र? झन् राम्रो हो नि यो त।
ओहो, तैँले धरी काम पाइस् होइन, अब त एकदम आनन्दै हुने भयो। तर यो काम भन्ने कुरा के ठुलो सानो भन्ने कहिल्यै हुँदैन, जस्तो काम गरे पनि राम्रै हुन्छ, बुझिस्?
ल ल हिँड हिँड, भात खान जाऊँ, फेरि सेलाउँछ।
ए ल ल, तिम्रो दुईटा गएर भित्र भात खाने गर, म चाहिँ यसो त्यहाँ गएर आउँछु।
खाने बेला जहिले नि हिँड्न पर्छ नि तिमीलाई।
ए ल ल त दे.
ल हिँड बाबु।
ए हजुर सर, यताको त लगभग 80% काम त सकिसक्यो सर। अब त्यस्तै 3-4 दिनमा फर्किन्छु होला सर म। हुन्छ सर, म साथीहरूलाई पनि खबर गरिदिउँला सर। हस् सर, ल हस्।
तपाईँ अब घर जाने हो?
अहिले होइन, अब 3 दिनपछि जान्छु होला। अनि तिमीले खाना खायो? किन नखाएको त, भोक लाग्छ छैन?
हेर्नु न, तपाईँलाई देखेबाट सबै मेरो भोक हराछ।
ए किन हो त त्यस्तो?
खै त्यो त अब तपाईँलाई थाहा होला नि।
हो र? के यो माया हो?
खै हुन पनि सक्छ।
अनि माया गर्ने मान्छे त कहाँ भागेर जान्छन् र? माया गर्ने मान्छे त अङ्गालोमा बाँधिएर बस्छन् नि।
सुन्नु न, तपाईँलाई एउटा कुरा भन्नु थियो।
भन न,
म विवाहित केटी हो।
मलाई सबै थाहा छ त।
तपाईँलाई सबै थाहा छ?
अनि एउटै गाउँमा भएपछि थाहा हुँदैन त?
तर विश्वास, मलाई यो सब गर्नु गलत जस्तो लाग्छ।
त्यसो भए मलाई एउटा कुरा भन न त, तिमी यो वैवाहिक जीवनबाट खुसी छौ? अनि छैनौ भने यो कसरी गलत भयो त? तिमी डिभोर्स देऊ न, तिमी यस्तो मान्छेसँग सम्बन्धमा बसेछौ जोसँग तिमी खुसी नै छैनौ त।
डर लाग्छ। यो विवाह त मैले मेरो दाईको लागि मात्रै गरे हो।
किन डराएको के? जहिले चुप लागेर बसेर हुन्छ? आफूलाई जे खुसी लाग्छ त्यही गर्ने हो नि। अनि तिम्रो साथमा म छँदैछु त।
के रे पालेको जागिर रे? अब हुँदा हुँदा तैँले मेरो इज्जत पनि फालिस् होइन?
होइन बुहारी, तिमी के भन्दैछौ? आफ्नो श्रीमानसँग कोही यसरी बोल्छन्?
को श्रीमान? यो मेरो श्रीमान? योलाई त मलाई आफ्नो श्रीमान भन्न पनि लाज लाग्छ। अनि तपाईँलाई यसले केही पनि भनेन?
होइन बुहारी, तिमी यो के भन्दैछौ?
म जे भन्दैछु ठिक भन्दैछु, सोध्नुहोस् आफ्नो छोरासँग। म अब धेरै चुप बसे। अब सुन्नुहोस्, मैले यो बिहे चाहेर गरेको होइन, यो बिहे त मैले मेरो दाईको लागि गरे हो। अनि म पागल हो यस्तो भगभगे काम नलाग्ने मान्छेसँग बिहे गर्नको लागि? मैले मेरो यो बिहे आफ्नो दाईको नाम राख्नलाई गरे हो। योलाई त मैले आफ्नो श्रीमान भन्न पनि लाज लाग्छ। हुँदा हुँदा पाले पनि भइसकेछ।
बुहारी,
आमा, तपाईँ धेरै चर्को स्वर नगर्नु, बुढेसकालमा जे पनि हुन सक्छ।
थुक्का, लाज नपची कि आइमे, कमसेकम थोरै शरम त गर। तैँले के बोल्दैछस् तँलाई थाहा छ? कोसँग बोल्दैछस् त्यो त थाहा छ तँलाई?
त को होस् र हाम्रो घरको बारेमा बिचमा बोल्न आउनलाई? ए बल्ल बुझे, मेरो श्रीमान ज्यूलाई बिहे भन्दा अगाडि साइड हान्ने केटी तै होइनस्? हुन त यो भगभगेसँग र तेरो नि जोडी एकदमै मिल्छ।
खबरदार, कान्छाको बारेमा एक शब्द मात्र बोलिस् भने अति भो। त जस्तो घरमा पोइ हुँदा हुँदा अर्को केटासँग टाँसिँदै हिँड्ने केटी होइन म, बुझिस्? हो, म कान्छालाई प्रेम गर्छु, तर भाग्यले हाम्रो मिलन गराएन। अझै पनि म उसलाई प्रेम गर्छु, बुझिस्? त जस्तो घिनलाग्दो आइमेलाई त चप्पलको माला लाएर गाउँ निकाला गर्नुपर्ने।
राधा बढी बोलिस्, योभन्दा बढी बोलिस् भने राम्रो हुनेवाला छैन।
कान्छा, म तेरो लागि बोल्दैछु योसँग।
किन बोले त मेरो लागि? को होस् र त मेरो? कति भनौँ तँलाई म मेरो पछि नलाग भनेर। अन्तिमचोटि हात जोडेर माफी माग्छु तँसित, मेरो पछि नलाग, मलाई एउटा सुखी जिन्दगी जिउन दे।
ठिक छ कान्छा, यदि त यही चाहन्छस् भने म तेरो अगाडि कहिले पनि आउँदिनँ, तर यसले तेरो बारेमा नराम्रो भन्यो मैले सहन सकिनँ। त्यसैले तेरो लागि मर्न र लड्न पनि तयार छु, बुझिस्? यति याद राख।
नौटङ्की।
बाबु।
तिमी आयौ? अनि किन दुखी त? झन् आजबाट नयाँ जीवनको सुरुवात गर्न जाँदैछौ।
तपाईँले भनेको सबै थोक गरेँ, तर खै किन किन एकदमै डर लागिरहेछ। अनि तपाईँले मलाई कहिले पनि धोका त दिनुहुन्न नि?
साँचो माया गर्छु तिमीलाई, धोका दिने त कुरै छैन। बरु तिमीलाई विश्वास छैन भने तिमी जे गर भन्छौ त्यही गर्न तयार छु।
केही गर्नु पर्दैन। अहिले तपाईँले मलाई कसरी माया गर्नुभएको छ नि, जिन्दगीभर यसरी नै माया गर्दै पुग्छ। अब जाम, फेरि अरू कसैले देख्छ।
पारु,
त
म तिमीलाई रोक्दिनँ, मलाई सबै कुरा थाहा छ। त उसँग खुसी हुन्छस् भने म पनि तेरै खुसीमा खुसी हौँला। म जस्तोसँग बसेर आफ्नो जिन्दगी बर्बाद नगर, आफ्नै माया गर्ने मान्छेसँग जा। यता म सम्हालौँला घरमा सबैलाई, उसको राम्रोसँग ख्याल गर्नु होला, अलि जिद्दी छ।
जाऊ तिमी गएर बाइकमा बस्दै गर। केटा केटी पटाउन नि दुई चिज चाहिन्छ, एउटा पैसा अनि अर्को थोबडा। तँसँग दुइटै छैन। Good bye, take care.
बाबु, अब जे भयो भयो, अब धेरै नरो। जाने मान्छे छोडेर गइसके, अब रोएर के फाइदा?
आमा, म पनि अरू जसरी राम्रोसँग बोल्न सक्ने, अरू जस्तै राम्रो भएको भए पारुले छोडेर जान्थेन होला है। तपाईँलाई पनि कति माया गर्थ्यो होला है। भगवान्ले पनि किन यसरी ठगेको आमा मलाई? बरु नजन्माएको भए नि हुन्थ्यो नि।
के बोलेको लाटा त्यस्तो? तेरो गल्ती यसमा काहीँ पनि छैन। त दुनियाँको लागि जे भए पनि हाम्रो लागि त हिरा होस् बाबु, हिरा। मलाई थाहा छ मेरो छोरा एकदम बलियो छ, तैँले उसलाई भुल्न सक्छस् बाबु?
म उसलाई भुल्न सक्दिनँ आमा, मैले उसलाई आफ्नो ज्यानभन्दा पनि बढी माया गरेको छु।
त्यस्तो हुँदैन बाबु, यो संसारमा असम्भव भनेको केही पनि छैन। तैँले उसलाई भुल्न सक्छस्, तैँले उसलाई भुल्नै पर्छ। बगेको खोला कहिले पनि फिर्ता आउँदैन बाबु, र तँ पनि फिर्ता आउँदिन अब।
नाइ दिन्न, दिन्न, म त दिन्न।
राधा, त्यो केटी जग्गा नचल त बाला फोन हान्न फोनले।
ए केटकेटी चाहिँ म चलिरहु, बरु एउटा कुरा भनौँ, केटकेटी चाहिँ कहिले जन्माउने?
बढी कुरा नगर, मोबाइलले त बाला फोन हान्न छ कि त।
ल अब यहाँ माया नगर्दैसम्म एक दिन न दुई दिन न तिन दिन लाजा।
ल फोनले त बाला फोन हान्न पर्यो, कस्तो किटकिटी छ। हेलो बा, आमा सन्चै हुनुहुन्छ?
हामी सन्चै छौँ, तिमीहरू के गर्दैछौ?
यत्तिकै। अनि राम्रोसँग पुग्नुभयो पोखरा?
हामी राम्रोसँग पुग्यौँ, हाम्रो चिन्ता गर्नु पर्दैन, हामी भोलि आउँछौँ।
ल ल बा ल।
कान्छा,
पारु,
मलाई माफ गर्दे कान्छा, मैले तेरो माया बुझ्न सकिनँ। त्यो विश्वास एक नम्बरको धोकेबाज रहेछ। मैले तँलाई कति गाली गरेँ, के के भने, तर तैँले मलाई माया गरिरहिस्। तर म हेर, मलाई माफ गर्दे। बरु तैँले जे सजाय दिए पनि म भोग्न तयार छु कान्छा, मलाई माफ गर्दे।
हात र साथ छोड्ने बेलासम्म छोडेर गइस्, अनि अहिले आएर गोहीको आँसु झार्दैछस्। त्यो बेला तैँले एकचोटि नि किन सोचेनस्? यहाँ दुख्छ यहाँ आफ्नो मान्छेले धोका दिने बेलामा। त्यो बेला कान्छालाई सम्हाल्ने कोही पनि थिएन। तँलाई थाहा छ तैँले छोडेर गएबाट कान्छाले कस्तो कस्तो दिन भोग्नु परेको थियो, तैँले सोच्न पनि सक्दैनस्। हिँड कान्छा।
जान्छु।
साँचो माया गर्छु तिमीलाई, धोका दिने त कुरै छैन। बरु तिमीलाई विश्वास छैन भने तिमी जे गर भन्छौ त्यही गर्न तयार छु।
केही गर्नु पर्दैन। अहिले तपाईँले मलाई कसरी माया गर्नुभएछ नि, जिन्दगीभर यसरी नै माया गरिदिए पुग्छ।
आमा त किन आइस फेरि यहाँ?
आमा,
आमा नभन मलाई। त किन आएको फेरि? के गर्न आइस? त्यतिले पुगेन तँलाई? के गर्न आइस त यहाँ?
आमा, मलाई माफ गरिदिनु। मलाई थाहा छ मैले गल्ती गरेको। मैले तपाईँ र तपाईँको दाइको पनि एकदमै चित्त दुखाएँ। मलाई माफ गरिदिनु आमा।
आमा नभन मलाई। त मेरो लागि उहिले मरिसकिस्, अनि म तेरो आमा होइन अबबाट। तैँले आफ्नो इज्जत त फालिस् फालिस्, हाम्रो पनि इज्जत फालिस् होइन? बरु त त्यति बेलै मरेको भए ठिक हुन्थ्यो।
आमा, त्यसो नभन्नु। हुन त म माफीको लायक छैन आमा। विश्वासले मलाई घात गर्यो। त्यस्तो पहिल्यैबाट बुढी रहेछ। मलाई त्यत्रो महिनासम्म अन्धविश्वासमा राख्यो। आमा, मलाई माफ गरिदिनु।
रुँदैमा तेरो गएको इज्जत फिर्ता हुन्छ? अनि त्यत्रो कान्छा र कान्छाको परिवारको मनमा लागेको चोट निको हुन्छ? हुँदैन। त त्यसो भए फर्किहाल, जुन केटासँग गइथिस् त्यसकै घर जा, गइहाल।
मैले ढिलो गरेछु आफूलाई ज्यानभन्दा पनि बढी माया गर्ने मान्छेलाई चिन्न अनि असली धोकेबाजलाई चिन्न। मायामा विश्वास नै सबैभन्दा ठुलो कुरा रहेछ। कान्छाले म माथि विश्वास गर्यो अनि मैले विश्वासमाथि, र आज मैले आफ्नो गल्तीको सजाय भोग्दैछु। यसमा मलाई कुनै दुःख छैन, किनकि मैले गल्ती गरेको छु र सजाय पनि मैले नै पाउनुपर्छ।